किन फिर्ता पनि फेरि अब फुत्त ल्याउनु पर्ने।
हजुर।
त्यही भएर अब मेरो घर भत्केको दिन चाहिँ मिस्त्रीले म सुँगुर खोर बनाइदिएर तेरो घर सार्नु सघाएर सुँगुर फेरि दिन्छु भन्नुभएको छ। 2 महिना पनि छैन, लगभग 1.5 महिना हो। पुसमा आउँदैछ त्यो भिडियो। त्यो चाहिँ पुरा गर्नु पर्यो है तपाईँले।
घिच्र जान्छ इमान जाँदैन।
तर वा भन्नाले यो त दाल हो कि के हो बडा? दाल जस्तो छ त।
गान्टे जतिको मान्छेसँग भेटेपछि किन थाहा छँदैछ मेरो घरमा पैसा चुँदैन श्रीमतीबाट।
चुइँदैन।
छैन। मिस्त्रीको अन्तिम अनुरोध सुन्नुहोस्, घिच्र जान्छ इमान जाँदैन।
तर वा।
लाग्छ, तर उसलाई त सुँगुर पालेर हुनेवाला चाहिँ केही पनि छैन।
के दाल छ कि छैन भए फेक हो, त्यो त खोल्नु त हुन्न होला, रात परिसक्यो, तरै पनि देखाउनु पर्यो हामीलाई।
तेरिका।
होइन नि,
म खोलेरै देखाउन चाहन्छु।
खोल्नु पर्यो नि त। खोल्नु, खोलेर
यहाँलाई म किन ढाँट्ने र होइन? छु नजिकमा यी दोरी होइन, भोलि मेरो भ्युवरहरू फुत्तै आयो भने त म त शरममा पर्छु नि त। हेलो साथीभाइ, परशुरा युट्युब च्यानलमा जतिजना साथीभाइहरू जोडिनु भएको छ र आउने बाँकी जोडिनेवाला सम्पूर्ण साथीहरूलाई समग्रमा यो मेरो च्यानलमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। आज भिडियो म किन बनाउँदैछु भने साथीभाइ हो, यहाँहरूलाई विगतका दिनदेखि दाल लिनु आउनुहोस् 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 भनिरहेको थिएँ, तर पनि यहाँहरू आउनु भएन। त्यसैले गर्दा यो मेरो भिडियो आज यहाँहरूको माझमा मैले बनाउँदैछु। पहिलो कुरो त यहाँहरूले सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला, लाइक कमेन्ट अनिवार्य गर्नुहोला र कमेन्ट बक्स फुल तरिकाले खुल्ला छ, यहाँहरूले आफ्ना प्रतिक्रियाहरू लेखिदिनु होला है त। साथीभाइ, अग्रिम रूपमा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, कतिपय परशुरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको मेरो साथीहरूलाई यहाँहरूलाई मैले पूर्णता साथ अगाडि नै जानकारी गराएको थिएँ, यानि कि दाल लिनु आउनुहोस् भनेर। के भन्न चाहन्छु भने तपाईँहरूलाई दाल लिनु आउनुहोस्। परशुरा युट्युब च्यानलमा जस जसले सेयरिङ गर्नुभएको छ, जो जो जोडिनु भएको छ र बाँकी जोडिनेवाला प्लस जोडिसकेपछि चाहिँ यहाँहरू दाल लिनु आउनुहोस् भनेर यहाँहरूलाई मैले सम्पूर्ण जानकारी दिएको थिएँ, तर कोही पनि आउनु भएन दाल लिन। मात्र दाल लिनु आउनुभयो चिली गान्टे। चिली गान्टेलाई मैले यति यति दाल दिएको थिएँ, त्यो चिली गान्टेले यति दाल म लादिनँ लादिनँ भनेर यति दाल लगेन। उसले चाहिँ कति लग्यो भने चाहिँ म यहाँ देखाउन जान्छु, यो 2.5 लिटरको योमा चाहिँ उहाँले चाहिँ ठ्याक्कै लग्यो, त्यति उसले लग्यो। तर म के भन्न चाहन्छु भने मेरो साथीहरूलाई, जति टाढामा रहनुभएको थियो, नजिकमा रहनुभएको थियो, यहाँले आउनु सक्नु भएन, यस विषयमा मैले केही पनि भन्न चाहेन। तर पनि आज चाहिँ म दाललाई चाहिँ पूर्णता साथ पर पसलमा कुराकानी भएको थियो, त्यो पसलमा पुऱ्याउनु पर्यो अनि पुऱ्याएर चाहिँ म यो दाललाई बेच्नु पर्यो, बेचेर चाहिँ म यसो घेवा साट्नु पर्यो भन्दै चाहिँ फोनको समस्याले गर्दा यसो साट्नु पर्यो भनेको मैले साथीहरूलाई पहिला दाल बेचिनँ। किन बेचिनँ भन्दा चाहिँ, किन मैले दाल बेचिनँ भने चाहिँ छिमेकमा गाउँ समाजमा दाल किन्ने मान्छे थाहा हुन्छ, आउँछ, किनभने हामीले लगभग बिघा बिघामा दाल छरेका थियौँ, सोधेको सोधे गर्छ, तर पनि दाल त मैले अस्ति नै बेचिसकेँ नि, अस्ति नै बेचिसकेँ नि भन्दै दाल मैले कुरो टाढेँ। किन कुरो टाढेँ भन्दा चाहिँ जतिजना मेरो साथीभाइहरू हुनुहुन्छ, भरे मैले आउनुहोस् है दाल लिनु, कमेन्ट बक्स खुल्ला भनेर मैले भन्दाखेरि चाहिँ साथीहरू आइपुगेको खण्डमा चाहिँ मलाई समस्या हुन्छ कि भनेर मैले दाल बेचिनँ। तर पनि आजसम्म महिनौ दिनसम्म चाहिँ यहाँहरू मैले के भन्न चाहेँ भने महिनौ दिनसम्ममा चाहिँ मेरो जतिजना साथीभाइहरू हुनुहुन्थ्यो उहाँहरू कोही पनि दाल लिनु आउनु भएन, मात्र चिलीगान्टे दाल लिनु आयो। चिलीगान्टेले के भन्छ भने यति दाल म त लाँदिनँ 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 अरे, कति लान्छस् त भनेको त 3 किलोभन्दा कम लाँदिनँ भनेर चिलीगान्टेले चाहिँ लगभग लगभग 3 किलो नै दाल लगेर गयो। अढाईको जम्बुमा चाहिँ टक्कै खाँदै चाहिँ 3 किलो दाल लगेर गयो चिलीगान्टेले चाहिँ। उपरान्त जतिजना मेरो भ्युवरहरू हुनुहुन्छ प्लस 2जना फाल्टो मान्छे पनि आएको थियो, उहाँहरूको पनि भिडियो छँदैछ। उपरान्त फाल्टो मान्छे कोही पनि आउनु सक्नु भएन, टाढाको होला, सिक्किमदेखि नेपाल अधिराज्यभित्रको मानिसहरू थिए, मेरो भ्युवरहरू थिए, उहाँहरू आउनु सक्नु भएन। ठिकै छ, यस विषयमा म पूर्ण साथ मौन छु। तर पनि मेरो जतिजना छिमेकमा रहेका मेरा साथीभाइहरू थिए, नजिक नजिकमा रहेका मेरो भ्युवरहरू थिए, उहाँहरू पनि आउनु भएन। किन आउनु भएन त? म त्यहाँ लिनु जाँदा चिलीगान्टेले भए ढाँटेको हो कि, भए दिनु सक्दिनँ हो कि भनेर भए उहाँ आउनु सक्नु भएन कि। तर म यो भिडियो मार्फत के भन्न चाहन्छु भने चाहिँ मिस्त्रीले बोले कि सक्यो, घिच्र छिर्छ, घिच्र छिन्छ, इमान छिर्दैन, इमान चाहिँ छिन्दैन। त्यसैले गर्दा मैले बोलेको कुरालाई चाहिँ मैले पुर्याउनको लागि चाहिँ मैले बारम्बार दाल ठ्याक्कै राखेको छु यहाँहरूलाई। यो दाल हो मेरो, यहाँहरूलाई मैले दाल लिनु आउनुहोस् भनेर पूर्णता भिडियो दुई तिनवटा भिडियोमा गरेँ, तर कोही पनि आउनु भएन। कमेन्टमा लेख्नुभयो, ए मिस्त्रीज्यू मलाई 2 केजी दाल अरे, ए दाइ मलाई दाल दिनु ल अरे, ए दाजु मलाई दाल चाहिँ साह्रै मनपर्छ, कालो दालको सब्जी अथवा रोटी अरे। उहाँले कमेन्टमा चाहिँ लेख्नुभयो, तर आउनु भएन। यस विषयमा म साह्रै दुखी छु, किनभने परशुरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ र बाँकी जोडिने जतिजना भ्युवरहरू हुनुहुन्छ, आउनुहोस् आउनुहोस् भनेको थिएँ र मैले यहाँहरूलाई खुसी पारेर पठाउने योजना भएकोले गर्दा चाहिँ मेरो सम्पूर्ण साथीहरू आउनु भएन। टाढा टाढाबाट आउने सम्भवै थिएन होला, यसमा म क्षमा प्रार्थी छु। तर नजिक नजिकमा जति मेरो भ्युवरहरू छ उहाँहरू पनि आउनु भएन। त्यसैले गर्दा पर एउटा दोकान छ, दोकानमा कन्ट्याक्ट गरियो अघि बिहान। अब चाहिँ म दोकानमा कन्ट्याक्ट गरेकोमा चाहिँ मैले यो दाल पुऱ्याउनु आँटेको। साथीभाइहरू नआएको कारणले अब चाहिँ आउँदैन रहेछ भन्ने मनमा भएको कारणले चाहिँ आज दाल म दोकानमा पुऱ्याउँदैछु। त्यसैले गर्दा मेरो जतिजना साथीभाइहरू हुनुहुन्छ यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले दाल लिनु आउनु भएन, मैले भने पनि दाल लिनु आउनुहोस् है भने पनि आउनु भएन, र पनि माया गरिदिनु भयो, यसको लागि म thank you very much भन्न चाहन्छु। यस विषयमा म के जानकारी गराउन चाहन्छु भने आजको मितिदेखि, आजदेखि चाहिँ म दाल सेलको लागि सेल गर्नु पर्यो भनेर यो भिडियो बनाउँदैछु। किनभने फेरि सेल गरिसकेर दाल लिनु आउनु भयो भने त म त बिजोग हुन्छु। त्यसैले गर्दा म मेरो भ्युवरहरूलाई पूर्ण जानकारी गराउन चाहन्छु। आजदेखि चाहिँ म दाल बेच्दैछु। त्यसैले गर्दा अब यो दाल छ, यहाँ हेर्नुहोस् दाल छ। हामी चाहिँ के भन्छौँ भने यसरी पेप्सीको बोतलमा दाल राख्छौँ। यसरी पेप्सीको बोतलमा दाल किन राख्छौँ भने साथीभाइ हो, जब हामी यसरी पेप्सीको बोतलमा दाल राखेर टिनिक्कै कसेर यसको सास जाँदैन नि, ठोकुवा दिन्छु, 100% मिस्त्रीले ढाँट्न जान्दैन, कहिले पनि माउ लाग्दैन। तेल नदल्नुहोस्, तेल दलेन पाक्न सम्भव हुँदैन। तर यसरी पेप्सी लगाएर टिनिक्कै कसेर तपाईँहरू 1 वर्ष 2 वर्ष राख्नुहोस्, माउ लाग्दैन। त्यसैले गर्दा आज चाहिँ म यो दाल यहाँ देखाउन चाहन्छु। यसरी यहाँ हाल्छु, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यो दाल चाहिँ म अब यहाँ हालिसकेर चाहिँ बाँधेर बेच्न चाहन्छु। यहाँहरूलाई म के भन्न चाहन्छु भने जतिजना साथीभाइहरू हुनुहुन्छ उहाँहरूले सबै जानकारी गराउन चाहन्छु। म दाल तपाईँहरूलाई हातैमा देखाउन चाहन्छु, यति मात्रै होइन क्यामेरालाई लेन्स गरेर पनि देखाउन चाहन्छु। यहाँहरू दाल लिनु आउनु भएन, लगभग लगभग धेरै होइन 60 केजीसम्म चाहिँ दाल थियो नै। एक एक केजीको दरले दिँदा पनि नजिक नजिकको मेरो भ्युवरहरू आउनुहुन्छ दिन्छु भन्ने चाहिँ साह्रो मनमा थियो। चिलीगान्टेलाई मैले फ्रीमा सुँगुर दिएँ, बोल्यो कि सक्यो, घिच्र छिर्छ इमान छिर्दैन। त्यसैले गर्दा यो दाल चाहिँ कोही पनि लिनु नआउनु भएको कारणले गर्दा आज चाहिँ म दाल बेच्नु जाँदैछु। 3जना आउनु भएको थियो, पक्कै पनि भिडियो अपलोड हुन्छ आज। चिलीगान्टे अनि 2जना प्लस छिमेकी भाइहरू आउनु भएको थियो, उहाँलाई यति यति कति दिएर उहाँलाई खुसी बनाएर पठाएँ। उपरान्त मेरो जतिजना मेरो भ्युवरहरू हुनुहुन्छ कोही पनि आउनु भएन, मन आनन्द छैन। त्यसैले गर्दा म अग्रिम रूपमा यहाँलाई जानकारी गराउन चाहन्छु कि आज चाहिँ मैले दाल सेलमा राखेको छु। मैले अहिले स्ट्यान्डमा राखेको छु साथीभाइ हो, रुममा छु, स्ट्यान्डमा राखेको छु। मेरो रुम खासै नहेरिदिनु होला, फोहोर छ है, फोहोर छ। तर म यो दाललाई यहाँहरूको माझमा भिडियो बनाइसकेको छु। अब यो दाललाई पोका पारेर म जान्छु कहाँ, दाल बेच्नलाई। ल त है साथी, म यो क्यामेरामै छु। म यहाँलाई दाल देखाउन चाहन्छु, फोकस गर्न चाहन्छु क्यामेरामा, यहाँहरूले हेरिदिनु होला। हेर्नुहोस् यी दाल, कालो दाल चाहिँ यहाँहरूको माझमा थियो।
तर यी बोरा हेर्नुहोस् त तपाईँहरू, बोरा यी यति छ। यो ठ्याक्कै एक बोरा दाल हो। तपाईँहरू आउनु सक्नु भएन, आउनु सक्नु भएन। अब चाहिँ म दाल लगेर बेच्नु जानु पर्यो। बेचेर चाहिँ अब यसो 2-4 रुपियाँ ढेवार त साट्नु होला। मेरो फोनको समस्या छ, अब साटेर फोन यसो मेन्टेन गर्नुपर्छ होला। यहाँहरूलाई म अग्रिम जानकारी गराउँछु। यहाँहरूलाई मेरो स्ट्यान्ड यस्तो छ, हेर्नुहोस्, स्ट्यान्ड चाहिँ यस्तो छ है। यो सेल्फीमा चाहिँ म जहिले पनि भिडियो बनाउनलाई राखेको हो। ल त साथीभाइ हो, अब म दाल बेच्नु लाँदैछु। बाटोमा पनि यहाँहरूको साथमा झलक देखाउँदै अब म चाहिँ दाल बोकेर पसलतिर जानु पर्यो है साथीभाइ। ल त दाल मैले भारी लगाइसकेँ, साइकलमा अब जानु। ल है साथीभाइ हो, मैले यहाँहरूलाई भनिसकेँ, दोकानतिर दाल पुऱ्याउँदैछु। यहाँहरू क्यामेरामा कैद होला, देखिसक्नुभयो होला। आज चाहिँ म दाल लगेर दोकानमा बेचेर कति पैसा साट्छ होइन, अनि सम्पूर्ण दालको पैसा र विवरणहरू सम्पूर्ण म यहाँहरूलाई देखाउनेछु। के गर्नु त, दाल नबेची नहुने, पैसा छैन। पैसा भएको भए राम्रै हुन्थ्यो, मेरो भ्युवरहरू आउनु भएको भए दालहरू मजाले दिन्थे होला, तर आउनु भएन। दालको भारीसँग रेडी छ। जतिजना मेरो साथीहरू भाइ हुनुहुन्थ्यो, दाल लिन आउनुहोस् भनेर मैले धेरैजना भने, यसमा गुनासो पनि छैन, आउनु भएन, तर पनि ठिकै छ। दाल बेचेर तनाक्कै फाइदा त लुट्नै होला नि, के गर्नु। दाल लिन आउनुहोस् है भन्दा कोही पनि आउनु भएन। अब दाल लाने, बेच्ने, 1 किलो मासु ल्याइन्छ, टनक्कै खाने, सुत्ने त लाने। किनभने दालको पैसाले अलिअलि मोबाइलमा पनि मेन्टेनेन्स गर्नुपर्ने छ। हेलो, हेलो, हेलो।
कता हो फेरि?
चिलीघन्टे सर, welcome है, welcome.
म त यी टिकटक हेर्दै बसेको आज।
के गर्दै गरेको?
टिकटक हेर्दै बसेको है।
हँ?
के छ यसमा?
यसमा? यसमा? के हुनु र, अलिअलि माल छ हौ यो।
माल भन्नाले यो त दाल हो कि के हो बडा?
हँ?
दाल जस्तो छ त।
अब यस्तो नि त, जतिजना मेरो साथीभाइहरूलाई मैले के भनेको थिएँ भने नि, दाल लिन आउनुहोस् है भनेको थिएँ नि त।
ए अँ।
मन्थली कट्यो भनेको चाहिँ महिना कटिसक्यो क्या। महिना कट्दा पनि कोही पनि दाल लिनु आएन।
हजुर।
अब बेचिदिनु त होला नि अब।
ए, अर्डरमा?
अर्डरमा।
कति केजी छ यसमा?
अब लगभग 40देखि 30-35 किलो चाहिँ लगभग अर्डरमा छ दाल।
भनेपछि अब दालको भिडियो हालेको 1 महिना भयो।
भयो।
1 महिनासम्म जतिजना आउनुभयो, दिनुभयो।
दिएँ।
मैले पनि लगेँ।
तिमीले दुईजना, तिमीसँग तिनजना मान्छे आयो भनौँ न।
तिनजना। अनि त्यस पछाडि अब चाहिँ अब अर्डरमा आएपछि त पैसा चाहियो।
चाहियो।
घर खर्च छैन।
छैन।
फुच्चेको महिनामा अस्ति कति फिस तिर्नुभयो?
उभिएर के कति कुरा गर्नु?
गलियो पनि।
गलियो पनि, बरु एकछिन बसौँ।
हजुर।
रात परिसक्यो।
हजुर।
त्यही भए पनि चिलीगान्टे भेटिहाल्यो। अरू जस्तो भए पनि म उहाँसँग कुरा गर्नु नमिल्थ्यो होला। चिलीगान्टे जतिको मान्छेसँग भेटेपछि किन छोड्ने, एकछिन भए पनि टलक्कै भ्लगमा आइदिउँ अथवा भिडियोमा क्याप्चर हुँ भन्ने विषयमा चाहिँ मैले चिलीगान्टेसँग बसेको हो। मैले दाल आज चाहिँ सेल हान्नु गएको हो। यहाँहरूलाई थाहा छँदैछ मेरो घरमा पैसा चुँदैन श्रीमतीबाट।
चुइँदैन।
तर अब यो दाल बेचेर नानीको फिस तिर्नुपर्ने छ, त्यसैले गर्दा चाहिँ म दाल बेच्न लाँदैछु।
एउटा कुरा भनिदिनुहोस्, आजदेखि दाल छैन, अर्डरमा बेच्नुभयो।
आजदेखि लगभग लगभग मेरो भ्युवरलाई म के भन्न चाहन्छु भने, 1 महिना भइसक्यो, यहाँहरू कोही पनि लिनु आउनु भएन। त्यसैले गर्दा चाहिँ आजदेखि चाहिँ म दाल नभएको जानकारी पूर्णता साथ गराउन चाहन्छु। चिलीगान्टे अरू प्लस दुईजना भाइहरू त आएर लगिसक्नुभयो। 1 महिना भइसकेको कारणले गर्दा चाहिँ लगभग लगभग अब चाहिँ मेरो भ्युवरहरू नआउला भन्ने मनमा लागेकोले गर्दा चाहिँ आज चाहिँ म दाल बेच्नु लाँदै गरेको हो।
ल, मैले बुझेँ, तपाईँले बेच्नु पनि हुन्न थियो होइन, भ्युवरको लागि 1 महिना कुर्नुभयो, तर बिचरा अब फिस तिर्नु पर्यो फुच्चेको एप्रोनको कति अस्ति तिर्यो, मैले देखेको छु आँखाले।
एकदम।
सुँगुर त्यत्रो किन पाल्नु भएको छ, सुँगुरको माउ कति छ, किन फिर्ता पनि फेरि अब फुत्त ल्याउनु पर्ने।
हजुर।
त्यही भएर अब मेरो घर भत्केको दिन चाहिँ मिस्त्रीले म सुँगुर खोर बनाइदिएर तेरो घर सार्नु सघाएर सुँगुर फेरि दिन्छु भन्नुभएको छ। 2 महिना पनि छैन, लगभग 1.5 महिना हो। पुसमा आउँदैछ त्यो भिडियो। त्यो चाहिँ पुरा गर्नु पर्यो है तपाईँले।
सुन्नुहोस्, पहिला कुरा त मिस्त्रीले झुट बोलेको छैन।
झुट बोलेको छैन अहिलेसम्म त।
मिस्त्रीको अन्तिम अनुरोध सुन्नुहोस्, घिच्र जान्छ इमान जाँदैन।
तर वाउ।
बोले पुरा भयो, बोल्दैन गर्दैन। त्यसैले गर्दा मैले चाहिँ चिलीगान्टेको सुँगुर अहिले मेरो पासमा छ, प्लस पैसा दिएर अब उसको घर व्यवस्थापन भइसकेपछि 1.5 महिना उसको घर व्यवस्थापन भइसकेपछि चाहिँ त्यही सुँगुर 1.5 महिनासम्म मैले पालेको चारोको पैसा पनि पर्दैन र लगिदिने, खोर पनि मै बालिदिने, बनाइदिने। मेरो चाहिँ एकदम उसलाई चाहिँ पाल गर भन्ने चाहिँ मलाई पनि लाग्छ। तर उसलाई त्यो सुँगुर पालेर हुनेवाला चाहिँ केही पनि छैन, तर भए पनि धेरै घुम्छ नि त यो, यसलाई अलिक बन्धन राखौँ कि भनेर नि। त्यो सुँगुर भयो भने चाहिँ त्यो घरमा बसिरहन्छ कि हेरचाह गरेर। त्यो सुँगुर छैन भने हिँडेको हिँडेको गर्छ र भेट्दिनँ र सुँगुरले यसो बन्द गरेको है।
ल त्यसै हुनु पर्यो, ठ्याक्कसँगले हुनु पर्यो हजुर।
हुनु पर्यो।
अरू त्यही हो, दाल पनि के देखाउनुहुन्छ त? दाल छ कि छैन, भात फेक हो त्यो त खोल्नु त हुन्न होला, रात परिसक्यो, तरै पनि देखाउनु पर्यो हामीलाई।
एत्तेरिका।
होइन नि,
म खोलेरै देखाउन चाहन्छु है,
लु त लु, खोल्नु पर्यो नि त आजकलको जमानामा खोलेर देखाउनु पर्यो। क्यामेरा म समाइदिन्छु, खोल्नुहोस् बरु, यहाँ ल्याउनुहोस्।
हो र?
देखाउनु पर्यो नि त यहाँ।
यो तल्लोबाट आउनु, तल्लोबाट।
ल
यसरी
ल खोल्नु, खोलेर।
यहाँलाई म किन ढाँट्ने र होइन, म भनेको एकदम ओपन the मान्छे। लगभग यहाँनिर 30 किलो जति चाहिँ दाल छ नै होइन, यहाँलाई म बाँधेको छु नजिकमा यी दोरी होइन, दोरी छ नि त यी।
छ, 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 छ। देखाउनु पर्यो नि त बुढा।
ल यहाँलाई म दाल देखाउन चाहन्छु। मान्छेले विश्वास गर्दैन के, जति आफ्नो भ्युवरहरूलाई चाहिँ म दिन्छु भनेर राखिसकेको थिएँ, छिमेकीले माग्दा पनि मैले बेचिसकेँ भने किन भोलि मेरो भ्युवरहरू फुत्तै आयो भने त म त शरममा पर्छु नि त।
होइन।
त्यही भएर चाहिँ म पूर्णता साथ यहाँहरूलाई जानकारी गराएँ। यहाँ आउनुहोस्, यी विश्वास गर्दैन क्या मान्छेले, विश्वास यहाँ हेर्नु यी हो, विश्वास लाग्यो नि।
ओइ, ए, ओइ। ओइ, देखियो, देखियो, देखियो। देखियो, देखियो, देखियो। आमा हो रहेछ। अब चाहिँ पत्ताएँ।
त्यसैले गर्दा बोले कि सक्यो, मैले बोले कि सक्यो।
अब चाहिँ पताएँ, पताएँ मिस्त्रीज्यू, पताएँ मैले तपाईँलाई।
जब मैले इमान गरेँ नि, मैले बोलेपछि मैले गर्नै पर्छ, किनभने त्यसैले गर्दा चाहिँ म आज दाल पूर्णता साथ पुऱ्याउन जाँदैछु।
मैले पताएँ मिस्त्रीज्यूलाई, पताएँ। रात पनि परिसक्यो।
रात पनि परिसक्यो।
ल धन्यवाद।
कि दाल लाने अलिअलि प्लास्टिक छ, प्लास्टिक भए त म दिन्थेँ नि।
होइन अब नलैजाउँ, किनभने अस्ति मैले अस्ति 3 केजी उडाइसकेँ, त्यो दाल चोखै छ, 3 केजीले म र सेविकालाई पुगिहाल्छ।
त के छ त, खोइ प्लास्टिक छैन।
अरू त के भन्छ र तपाईँलाई, अब लानुहोस् न त, अब रात पनि परिसक्यो होइन, अब पुऱ्याउनु पर्ने टाढै छ।
त्यसैले गर्दा अरू टाढै छ, परत छ, अनि पुऱ्यायो ठ्याक्कै बाटो भेटेकोले गर्दा चाहिँ गरेको, पुऱ्याइसकेँ।
ल ल ल धन्यवाद, राम्रोसँग लानुहोस् ल।
अब पुऱ्याउँछु ल। ल बेस्ट अफ लक तिमीलाई पनि।
ल म त ससुराली छु र नि।
ससुराली छ, म चाहिँ अब ल है भोलितिर हाम्रो घरतिर निस्क, खाना लाउन पिउन त केही छैन, कुलुङ्गेको जाति हो, यस्तै यस्तै हो वचन होइन। ल म गएँ ल, ल सलाम है, ल लागेँ भाइ, ल ल ल ल त साथी हो, चिलीगान्टेले नपताएर बिचमा ठ्याक्कै रोकेर ए मिस्त्री भात झुक्काइस् कि फ्याक गरिस् अरे, कहाँ त्यस्तो झुक्काउने मान्छे होइन म।
ल ल ल ल सलाम मिस्त्रीज्यू, सलाम सलाम। ल ल ल ल।
त्यसैले गर्दा चाहिँ म चाहिँ यतिखेर चाहिँ ठ्याक्कै दाल पुऱ्याउँदै दोकानमा अर्डर भएको छ। 300 रुपियाँ किलो चाहिँ दाल 35 किलो जति चाहिँ मैले बेच्ने योजना गरेको छु। प्लस मोबाइल पनि बिग्रिरहेछ, यसले केही समस्या छ, त्यही भएर चाहिँ मैले राम्रो होस् भनेर चाहिँ गरेको। त्यसैले गर्दा म दाल बेचेकोदेखि लिएर दालको पैसा फ्याट फ्याट बाँडेकोदेखि लिएर सम्पूर्ण यहाँहरूका माझमा देखाउनेछु ल। नेक्स्ट भिडियोमा हेर्दै गर्नुहोला। यहाँहरूलाई म जतिजनाले परशुरा युट्युब च्यानल हेर्दै हुनुहुन्छ तपाईँहरूले कमेन्ट बक्स खुल्ला छ अनिवार्य, ल्याम कि ल्याम कमेन्ट बक्समा लेखिदिनु ल आफ्नो प्रतिक्रिया। धन्यवाद। दाल चाहिँ अन्तिम चरणमा आइसके। साथीभाइहरू लिनु नआइसकेपछि यत्रो दाल म खाएर त सक्दिनँ होला, सायद कतिपय अप्ठ्यारो पनि हुनुभयो होला। मिस्त्रीले ढाँट्यो, चिलीगान्डेसँग मिलेर भिडियो बनायो भन्ने मिलेर भिडियो बनायो भन्ने कतिको मनमा जिज्ञासा होला। यो चाहिँ अनिवार्य होइन, किनभने मैले बारम्बार भनेको थिएँ साथीभाइहरूलाई आउनुहोस् है भने टाढाबाट त आउने सम्भवै भएन, तर पनि नजिक नजिकमा पनि छ नि त मेरा भ्युजरहरू, तल्लो घर माथिल्लो घर ओल्लो घर पनि छ, तर आउनु भएन। कमेन्टमा चाहिँ लेख्नु भएको छ, ल है मलाई 2 किलो दाल है अरे, मलाई दाल यति है अरे, मलाई दाल ल्याइदे है अरे, उहाँले भन्नुभएको छ। तर मैले अग्रिम भनेको थिएँ यहाँहरू जतिजना दाल चाहिन्छ लिन आउनुहोस् भनेको थिएँ, तर आउनु भएन। त्यसैले गर्दा यत्रो दाल अब के गर्ने भन्ने विषय भएकोले गर्दा चाहिँ म अब दाल बेच्नलाई है बजार लानुपर्छ। बजार लगेर चाहिँ दाल अब बेच्नु पर्यो। डिमान्ड आइसकेको छ। अन्तिम दाललाई चाहिँ अब अन्तिम गर्न चाहन्छु, किनभने दालको भिडियो धेरै लामो बनाइयो, साथीहरूले मन पराइदिनु पनि भयो, कमेन्ट पनि गर्नुभयो, तर लिनु चाहिँ आउनु भएन। सिक्किमदेखि, कुन कुन ठाउँदेखि, इलामदेखि, कहाँ कहाँदेखि, नेपालको विभिन्न भागदेखि कमेन्ट त गर्नुभयो, दाइ मिस्त्रीज्यू मलाई दाल यो है त भन्नुभयो, तर लिनु चाहिँ आउनु भएन। टाढाको त ठिकै छ, मैले माने, तर जतिजना नजिकमा आउनुहुन्छ, मेरो युजर भाइ बहिनीहरू नजिकमा हुनुहुन्छ, उहाँहरू पनि आउनु भएन। झन् मैले त के सोचेँ भने चाहिँ साथीभाइ हो, दाल चाहिँ बेचेँ भने म उत्थिबास हुन्छु होला भनेर चाहिँ दाल किन्ने मान्छे, फाल्टु किन्ने मान्छेलाई चाहिँ मैले छैन दाल बेचिसक्यो भनेको। किनभने चाहिँ मेरो जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ, बाँकी जोडिनेवाला मेरो भिडियो हेर्ने जतिजना साथीहरू हुनुहुन्छ, कमेन्ट गर्नुहोस् र दाल लिनु आउनुहोस् भनेको कारणले गर्दा चाहिँ मैले दाल बेचिनँ। तर अब चाहिँ डिमान्ड गरिसकेको छु, यो दाल बेच्नलाई मैले डिमान्ड गरिसकेको छु। यो भिडियोलाई यहाँहरूले अन्तिमसम्म हेर्नुहोला। दाललाई चाहिँ मैले बेच्नलाई निर्णय गरेर लगभग लगभग आजको दिनै म यो चारो काटिसकेर दाल बेच्नु लानु पर्यो भनेर चाहिँ मैले सम्झिरहेको छु साथीभाइ। भिडियो यति नै राख्न चाहन्छु। प्रतिक्रियाहरू प्रशस्त तपाईँहरूले लेख्नुहोला, लाइक कमेन्ट सेयरिङ चाहिँ अनिवार्य गर्नुहोला, सब्सक्राइब चाहिँ नभुल्नुहोला। ल त साथीभाइ हो, आजको मेरो भिडियोलाई यहीँ राख्न चाहन्छु। नेक्स्टमा यहाँहरूलाई सम्झिँदै अर्को भिडियोमा आउनेछु। Bye bye.